सामाजिक सुरक्षा थप प्रभावकारी बनाइने।
प्रतिनिधि सभाको उपसभामुखमा रुबी कुमारी ठाकुर निर्वाचित। राष्ट्रपतिद्वारा समृद्धिका लागि एकताबद्ध हुन आह्वान। उद्योग मन्त्री र श्रम मन्त्री नियुक्त।
हप्तै पछि इन्धनको भाव वृद्धि हुँदा उपभोक्ता मारमा, मितव्ययिता अपनाउन निगमको आग्रह। बागमती प्रदेशमा 25% भाडा बढाउने सिफारिस।
युद्धविरामका लागि अमेरिका र इरान बीच पाकिस्तानमा आज वार्ता हुने। विश्व अर्थतन्त्रको वृद्धि दर घट्ने आईएमएफको चेतावनी। इजरायलद्वारा कब्जा गरिएका पश्चिम किनारमा 34 नयाँ बस्ती स्थापनाको लागि स्वीकृति।
र क्यानद्वारा दुई दिवसीय क्रिकेट प्रतिस्पर्धात्मक बनाउन 6 टिम सहभागी बनाइने। प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र बागमतीको जित। विराट गोल्ड कपको उद्घाटन खेलमा आज झापा र आर्मी भिड्ने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सुरुवातमा हप्तै पछि बढ़िरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले बजारमा पारेको प्रभाव।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भावमा भएको वृद्धिका कारण नेपालमा चैत्र लागे यता 5 पटक पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि भएको छ। आयल निगमले 1 चैत्र, 11 चैत्र, 17 चैत्र, 19 चैत्र र 26 चैत्रमा इन्धनको भाव बढाएको छ। यसकारण महिना दिन यता मात्रै पेट्रोल 62 रूपियाँ, डिजल र मट्टीतेल समान 65 रूपियाँ तथा हवाई इन्धन 130 रूपियाँ प्रति लिटर महँगिएको छ भने खाना पकाउने एलपी ग्यास 100 रूपियाँ प्रति सिलिन्डर बढेको छ। मूल्यवृद्धिपछि पेट्रोल 219 रूपियाँ, डिजल र मट्टीतेल समान 207 रूपियाँ तथा हवाई इन्धन 257 रूपियाँ प्रति लिटर कायम भएको छ भने ग्यास प्रति सिलिन्डर 2010 रूपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय विमान कम्पनीले भर्ने हवाई इन्धनको भाव पनि प्रति किलो लिटर $819 वृद्धि भएर $1785 प्रति किलो लिटर पुगेको छ। नियमित रूपले इन्धनको भाव बढे तापनि आयल निगम अझै पाक्षिक 7 अर्ब 81 करोड़ रूपियाँ घाटामा रहेको कार्यकारी निर्देशक डाक्टर चन्द्रिका प्रसाद भट्टले जानकारी दिनुभएको छ। उहाँले खपत घटाउनु नै सबैभन्दा ठूलो विकल्प रहेको समेत बताउनु भएको छ। यसैबीच इन्धनको मूल्य बढेसँगै बजारमा तेलको पनि आयातमा कमी आएको निगमले जनाएको छ। निगमले एक सार्वजनिक अपील जारी गर्दै हालको अवस्थामा पेट्रोलियम पदार्थको खपत नघटाए र मूल्य समायोजन नगरे इन्डियन आयल कर्पोरेसन आईओसीलाई भुक्तानी गर्न नसकिने र मुलुकमा इन्धनको हाहाकार हुन सक्ने चेतावनी समेत दिएको छ। सरकारले चैत्र 24 गते भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिए पनि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव निरन्तर बढ़िरहेकाले उक्त सहुलियतको प्रभाव न्यून देखिएको जनाइएको हो। छिमेकी मुलुकहरू श्रीलंका, पाकिस्तान र बंगलादेशले इन्धन संकट टार्न कोटा प्रणाली, जोर बिजोड प्रणाली र स्कूल कलेजमा अनलाइन कक्षा जस्ता कदमहरू चालेको र नेपाली उपभोक्तालाई पनि मितव्ययिता अपनाउन आग्रह गरिएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिनुभएको छ। यता 23 र 24 भदौको जेएनजी आन्दोलनपछि आएको आर्थिक शिथिलता र मध्यपूर्वमा हाल जारी सैन्य तनावले नेपालको आर्थिक वृद्धिदर सुस्त रहने एसियाली विकास बैंक एडीबीले प्रक्षेपण गरेको छ। नेपालको प्रमुख विकास साझेदार मध्येको एक एडीबीले हिजो एसियाली विकास परिदृश्य अप्रिल 2026 मार्फत चालु आर्थिक वर्ष 2082-83 मा आर्थिक वृद्धि दर 2.7% मा सीमित रहने अनुमान सार्वजनिक गरेको हो। यो गत आर्थिक वर्ष 2081-82 को 4.6% भन्दा न्यून हो। विश्व ब्याङ्कले 3 दिन अघि 25 चैत्रमा सार्वजनिक गरेको आर्थिक परिदृश्यमा भने नेपालको वृद्धिदर 2.3% मा सीमित हुने अनुमान गरिएको थियो। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा मार्फत यो वर्ष 3.5% वृद्धिदर हासिल गरेको जनाएको थियो।
संघीय संसदको चालु अधिवेशन अन्त्य गरिएको छ। मन्त्री परिषदको चैत 24 गतेको सिफारिश अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको चालु अधिवेशन हिजो राति 12 बजेबाट लागू हुने गरी अन्त्य गर्नुभएको हो। अधिवेशन अन्त्य बारेमा राष्ट्रपति कार्यालयको पत्रको जानकारी सदनमा हिजै गराइएको थियो। चालु अधिवेशन चैत 19 गते प्रारम्भ भएको थियो। निर्वाचन पछिको पहिलो अधिवेशनका रूपमा प्रतिनिधि सभाका 6वटा बैठक बसेका थिए। केही विधेयक माथि व्यवस्थापकीय काम कारवाहीमा पहिलो अधिवेशनमा केही सुरुवात मात्र भएको छ। पहिलो अधिवेशन 9 दिन चालू रहेको थियो। कुल 10 घण्टा 50 मिनट संसदीय कामकाज भएको थियो। प्रतिनिधि सभाले अधिवेशनबाट नियमावली संशोधन मस्यौदा समिति गठन गरेको छ। यस्तै गरी सभामुख र उपसभामुखको निर्वाचन सम्पन्न गरेको छ। साथै प्रतिनिधि सभाले मतदाता नामावली, प्रतिनिधि सभा सदस्य निर्वाचन र नेपाल विशेष सेवा सम्बन्धी 3 अध्यादेश स्वीकृत गरेको छ। अध्यादेश स्वीकृतिसँगै प्रतिस्थापन विधेयकमा ल्याउने प्रक्रियालाई पनि बाटो खुलाइएको छ। त्यस्तै प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट विभिन्न मितिमा पारित भई विचाराधीन रहेका नेपाल विधि विज्ञान प्रयोगशाला, चलचित्र र पर्यटन विधेयकको सन्देश टेबुल भएको छ। 3 विधेयकको बाँकी प्रक्रिया पनि अगाडि बढ्ने भएको छ। यसैबीच प्रतिनिधि सभाको उपसभामुखमा सम संस्कृति पार्टीका सदस्य रुबी कुमारी निर्वाचित हुनुभएको छ। सभाको 2/3 मतसहित रुबी उपसभामुखमा निर्वाचित हुनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सभामुख डोलप्रसाद अर्याल समक्ष नवनिर्वाचित उपसभामुख रुबी कुमारीले हिजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। 26 वर्षीय उहाँ समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधित्व गर्दै प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीले समेत उहाँलाई समर्थन गरेका थिए। निर्वाचित उपसभामुख रुबीले अब कार्यभार सम्हाल्ने र सबै कुरा सिक्दै अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रको सुदृढीकरण तथा राष्ट्रिय एकताको प्रवर्धनका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। संघीय संसदको संयुक्त बैठकमा हिजो सम्बोधन गर्दै राष्ट्रपति पौडेलले फुटेर नभई जुटेर तथा विगतका कटुताबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा निर्वाचन पछिको पहिलो अधिवेशनमा राष्ट्रपतिले सम्बोधन गर्ने संवैधानिक व्यवस्था बमोजिम उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई हिजो सम्बोधन गर्नुभएको हो। सम्बोधनमा उहाँले मुलुकमा लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको प्रवर्धन तथा आर्थिक समृद्धिको साझा लक्ष्य हासिल गर्न सबै जुटेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। विषम अवस्थामा तोकिएकै मितिमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको र राष्ट्रपतिले सबैलाई धन्यवाद दिनुभएको छ। अन्तरिम सरकारले चुनाव गराउने आफ्नो मूल दायित्व पूरा गरेकोमा धन्यवाद दिँदै उहाँले राज्य संयन्त्रलाई लयमा ल्याई भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धनको काममा सबैभन्दा बढी जुट्नुपर्ने बताउनुभयो। निर्वाचनबाट नेपालको संसदीय इतिहासमै अभूतपूर्व युवा प्रतिनिधित्व र यसले लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीलाई अगाडि बढाउने साहस लिएकोमा पनि उहाँले प्रशंसा गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले दुई मन्त्रीको नियुक्ति र कार्यविभाजन गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादव नियुक्त हुनुभएको छ। प्रधानमन्त्री शाहले राष्ट्रपति पौडेल समक्ष हिजो नै उहाँहरूलाई मन्त्री पदमा नियुक्तिका लागि सिफारिस गर्नुभएको हो। उद्योग मन्त्री यादव र श्रम मन्त्री यादव राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँहरूले हिजो राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ समेत लिनुभएको छ।
पश्चिम एसियामा जारी द्वन्द्वका कारण हालसम्म कुनै पनि नेपाली अप्ठ्यारोमा नरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर छेत्रीले पश्चिम एसियामा जारी द्वन्द्वमा कुनै नेपाली समस्यामा नरहेको भन्दै सुरक्षित राख्न थप कूटनीतिक पहल अघि बढाएको समेत बताउनुभयो। उहाँले समस्यामा रहेका नेपालीहरू सम्पर्कमा रहेका कारण कुनै अप्ठ्यारो पर्ने बित्तिकै सहयोग र समन्वय गर्न तयारी अवस्थामा रहेको समेत दावी गर्नुभएको छ।
पश्चिम एसिया क्षेत्रमा कहीँ पनि नेपाली नागरिकहरू ट्रान्जिटमा कतै रहनुभएको, अप्ठ्यारोमा रहनुभएको भन्ने खालको जानकारी हामीलाई छैन। र दूतावास सबै न्युहरू, 10वटै न्युहरू त्यो क्षेत्रका हाम्रो हटलाइन र हाम्रो कन्सुलर सेवा विभागको जुन सिस्टम छ त्यसको पछिल्लो हामीले हेर्दाखेरि चाहिँ त्यस्तो खालको कतै केही जानकारी हामीलाई प्राप्त भएको छैन। र त्यहाँबाट आउन चाहने जति पनि नेपालीहरू नेपाल आउन चाहने नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो हवाई सम्पर्क अब आकाश खुलेसँगै केही हदसम्म आकाश खुलेको र सुचारू हवाई सम्पर्क सुचारू हुन थालेको अवस्थामा चाहिँ उहाँहरू आउन सक्ने अवस्था सिर्जना भएको छ।
प्रतिनिधि सभाको नियमावली तर्जुमा प्रक्रिया जारी रहेकै अवस्थामा विषयगत समिति गठन भएका छन्। प्रतिनिधि सभा नियमावली 2079 अनुसार नै समिति गठन भएका हुन्। विषयगत समिति 10वटा रहेका छन्। नियमावली संशोधनको प्रक्रिया भने जारी रहेको छ। यस अघिकै व्यवस्था अनुसार 10 विषयगत समिति गठन गरिएको हो। नियमावली तर्जुमामा हुने ढिलाइका कारण विषयगत समिति गठनमा यसअघि निकै लामो समय लाग्ने गरेको थियो। नियमावलीले समिति संख्या र क्षेत्राधिकार यकिन गरेपछि मात्र समिति गठनको अभ्यासले विषयगत समिति गठन झण्डै एक वर्षसम्म नभएको उदाहरण समेत यस अगाडि रहेको थियो। सभामुख डोलप्रसाद अर्यालले विषयगत समिति सभापति चयनका लागि वैशाख 4 गते निर्वाचन मिति समेत तोक्नु भएको छ। प्रतिनिधि सभामा अहिले अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन, उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता, कानून, न्याय तथा मानवाधिकार समिति रहेका छन्। त्यस्तै कृषि, सहकारी तथा प्राकृतिक स्रोत, पूर्वाधार विकास, महिला तथा सामाजिक महिला, राज्य व्यवस्था तथा सुशासन, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि र सार्वजनिक लेखा समिति प्रतिनिधि सभामा रहेका छन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा वन र वन्यजन्तु बीचको द्वन्द्व, वन र वन्यजन्तु तथा मानवको द्वन्द्व नियन्त्रणका लागि भइरहेका प्रयास र मन्त्रालयको आगामी योजना।
फ्रुट बेस्ड फरेस्ट्रीको कुरा पनि भइरहेछ, जहाँ चाहिँ जङ्गलहरूमा फ्रुट नपाएपछि जनावरहरू गाउँमा आए भन्ने कुरा भएको छ। हाम्रो नीति तथा कार्यक्रममै परेर गएको छ। बाँदर, नीलगाई, बनेलको कुराहरू छ।
ई पेन्सनको सुरुवात अब घरबाटै प्रमाणीकरण हुने लगायतका खबर र कार्टुन पनि बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र डेन्टल हाइजिनिस्ट पोषणराज कडेल। मोबाइल नम्बर 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
वातावरण र स्वास्थ्य जोगाऊ। एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड, राष्ट्रिय कृषक समूह महासंघ नेपाल र सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा जनहितका लागि जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको गोर्खापत्रको भित्री पृष्ठमा चियाको समर्थन मूल्य तोक्न आग्रह शीर्षकमा कोकिला ढकाल इलामबाट समाचार लेख्नु भएको छ। नेपाली चियाको समर्थन मूल्य तोक्न किसानले आग्रह गरिरहेका छन्। चिया रोप्न थालेको करिब 162 वर्ष पुग्दा पनि अहिलेसम्म सरकारी स्तरबाट नेपाली चियाको न्यूनतम समर्थन मूल्य तोकिएको छैन। यसअघि इलामको सूर्योदय नगरपालिकाले 40% मुना रहेको चियाको न्यूनतम समर्थन मूल्य प्रति किलो 40 रुपियाँ तोकेको थियो। किसानबाट यो मूल्य कम भएको गुनासो आएपछि सूर्योदय नगरपालिकाले पनि उक्त मूल्य 18औं नगरसभाको तेस्रो बैठकबाट हटाउने निर्णय गरेको हो। यस्तै सामाजिक सुरक्षा थप प्रभावकारी बनाइने शीर्षकमा खबर छ भने भ्रमपूर्ण प्रचार सामग्री तत्काल हटाउन निर्देशन शीर्षकमा अर्को खबर प्रकाशित छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने सेवाग्राहीलाई भ्रममा गरी राखिएका विभिन्न प्रचार सामग्री तत्काल हटाउन निर्देशन दिएको छ। विभागको कार्यालय वरपर तथा अन्य स्थानमा रहेका साइबर सेन्टर लगायतमा गरिने भ्रमपूर्ण सूचनाहरूलाई तत्काल हटाउन विभागले अनुरोध समेत गरेको हो। त्यस्तै सम्झौता प्रक्रिया झन्झटिलो हुँदा उपभोक्तालाई शास्ति शीर्षकमा खबर प्रकाशित छ भने चेपाङ बस्तीमा विद्युत विस्तार गर्न ध्यानाकर्षण शीर्षकमा मकवानपुरको खबर प्रकाशित छ। मापदण्ड पूरा नगरेका कन्सल्टेन्सी सिल शीर्षकमा बनेपाको खबर पनि प्रकाशित छ। त्यस्तै नयाँ पत्रिकाको पहिलो पृष्ठमा श्रीमान वैदेशिक रोजगारीमा रहेका महिला परिवार र समाजबाटै झेल्छन् हिंसा शीर्षकमा शिल्पा कर्णले समाचार लेख्नु भएको छ भने 2 दिने विदा स्वास्थ्य क्षेत्रमा पूर्ण लागू नहुने शीर्षकमा अर्को खबर प्रकाशित छ। सरकारले शनिबार र आइतबार सार्वजनिक विदा दिने निर्णय गरे पनि स्वास्थ्य क्षेत्रमा भने उक्त व्यवस्था पूर्ण रूपमा लागू नगर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयले संघीय र प्रादेशिक अस्पताललाई आलो पालो विदा मिलाएर ओपीडी सेवा सञ्चालन गर्न आग्रह गरेको हो। मन्त्रालयले डाक्टर तथा कर्मचारीलाई सातामा 2 दिन विदा गर्ने गरी पालो मिलाएर विदा बस्न अनुरोध समेत गरेको छ। त्यस्तै तार तानेको एक वर्षसम्म बिजुली बाल्न पाएनन् चुरेका स्थानीय गाउँमा पोल पुग्यो, तार तानियो तर 2 दर्जन गाउँ बस्तीमा 800 परिवारमा अझै बलेन बत्ती शीर्षकमा तेजराज भट्टले धनगढीबाट खबर लेख्नु भएको छ।
त्यस्तै गरी अन्नपूर्ण दैनिकमा ई पेन्सनको सुरुवात अब घरबाटै प्रमाणीकरण शीर्षकमा समाचार लेखिएको छ। प्रविधि मैत्री शासनतर्फ अर्को महत्वपूर्ण कदम चाल्दै स्वर्णिम वाग्लेले ई पेन्सन प्रमाणीकरण प्रणालीको औपचारिक सुरुवात गर्नुभएको छ। हिजो अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा महालेखा नियन्त्रकको कार्यालयद्वारा विकसित उक्त प्रणालीको उद्घाटन गर्दै मन्त्री वाग्लेले यसले लाखौं पेन्सनकर्ताको झन्झट अन्त्य गरेको विश्वास गर्नुभयो। नयाँ प्रणाली लागू भएसँगै करिब 3.5 लाख निवृत्त भरण पाउने नागरिकले अब पेन्सन नवीकरणका लागि धाउनुपर्ने बाध्यता हटेको छ। यसअघि हरेक वर्ष बैंकमा उपस्थित भएर खाता नवीकरण गर्नुपर्ने, नयाँ पेन्सनकर्ताले बैंक छनौट गर्न कार्यालयमै पुग्नुपर्ने जस्ता झन्झटहरू अब पूर्ण रूपमा हट्नेछन्। अब भने पेन्सन प्रणालीकरण घरमै बसेर अनलाइन मार्फत गर्न सकिने व्यवस्था मिलाइएको छ। सरकारका अनुसार यो प्रणाली लागू भएपछि वार्षिक रूपमा बैंकलाई तिर्नुपर्ने करिब 15 करोड़ रुपियाँ बराबरको कमिसन समेत घट्ने भएको छ। यसैबीच आर्थिक वर्ष 2026मा नेपालको आर्थिक वृद्धि दर केही सुस्त भई 2.7% मा सीमित हुने प्रक्षेपण गरिएको छ। एसियाली विकास बैंकको पछिल्लो एसियन डेभलपमेन्ट आउटलुक 2026ले जेनजी आन्दोलन, राजनीतिक अस्थिरता लगायतका कारणले नेपालको आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण गरेको हो। अघिल्लो आर्थिक वर्ष 2025मा 4.6%को वृद्धि दर रहेको थियो। यद्यपि राजनीतिक स्थायित्व कायम भएमा आन्तरिक मागमा सुधार आएर र जलविद्युत निर्यात तथा पर्यटन क्षेत्र सुदृढीकरण भएमा आगामी आर्थिक वर्ष 2027मा वृद्धि दर पुनः 5%मा पुग्ने अनुमान समेत गरिएको छ। आर्थिक वृद्धि घट्नुमा आन्तरिक र बाह्य दुवै कारण जिम्मेवार रहेको बताइएको छ। बाह्य रूपमा मध्यपूर्वमा जारी द्वन्द्वका कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने र उतार चढावका कारण खाडी राष्ट्रहरूबाट आयात हुने धेरै सामानहरूमा मूल्य वृद्धि हुने अवस्था रहेकाले पनि यस्तो अवस्था आएको हो। अन्नपूर्ण दैनिकमा खबर लेखिएको छ। यस्तै गरी अन्नपूर्ण दैनिकमै अर्को खबर रहेको छ। अजीब पौड्यालले लेख्नु भएको छ, अब अनलाइनबाट व्यक्तिगत श्रम स्वीकृति पनि लिन सकिने। वैदेशिक रोजगार विभागले सेवाग्राहीहरूलाई व्यक्तिगत श्रम स्वीकृतिको प्रक्रियाका लागि विभाग वा कुनै पनि श्रम कार्यालयमा धाउनु नपर्ने बताएको छ। विभागले हाल वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणाली मार्फत घरमै बसेर अनलाइन आवेदन दिन सकिने व्यवस्था गरेको हो। व्यक्तिगत श्रम स्वीकृति लिने व्यक्तिले आफ्नै अनलाइन खाताबाट आवेदन दिनुपर्ने अवस्था रहेको छ। विभागको सूचनामा भनिएको छ, व्यक्तिगत श्रम स्वीकृति लिने प्रक्रिया कुनै पनि संस्था, साइबर सेन्टर वा प्रतिनिधिको संलग्नतामा मान्य हुने छैन। इजाजत पत्र म्यानपावर कम्पनीका प्रतिनिधि तथा बिचौलियाहरूले व्यक्तिगत श्रम स्वीकृतिको प्रक्रियामा हस्तक्षेप गरेको गुनासो बढेपछि विभागले सूचना जारी गरेको हो। सूचनाको अवज्ञा गर्नेलाई वैदेशिक रोजगार ऐन तथा नियमावली अनुसार कडा कारवाही गर्ने विभागले चेतावनी दिएको छ। यसैबीच बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले सार्वजनिक सवारी साधनको भाडा दर बढाउने गृह कार्य अगाडि बढाएको छ। मन्त्रालय मातहतको भाडा निर्धारण तथा समायोजन समितिको हिजो बसेको बैठकले काठमाडौँ उपत्यका सहित प्रदेशभर सञ्चालन हुने सवारी साधनको भाडा वृद्धि गर्न सिफारिस गरेको हो। मन्त्रालयका श्रम रोजगार तथा यातायात महाशाखा प्रमुख प्रवीण श्रेष्ठका अनुसार काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारीको भाडा साबीको दरभन्दा 25.96% सम्म बढाउन सिफारिस गरिएको छ, तर मन्त्रालयले यसलाई अहिलेसम्म निर्णय गर्न सकेको छैन। मिडियालाई लैंगिक उत्तरदायी बनाउन सम्पादकहरू प्रतिबद्ध भएका छन्। विभिन्न संचार माध्यममा सम्पादकहरूले लैंगिक उत्तरदायी मिडियाको प्रतिबद्धतालाई हस्ताक्षर गरेका हुन्। संचार माध्यमहरूबाट नै विशेष गरेर लैंगिक हिंसा र विभिन्न आरोप प्रत्यारोप लगाउने कार्य अगाडि बढेका कारण मुख्य संचार माध्यमहरूका सम्पादकहरूले यी कुरामा प्रतिबद्धता जनाएका हुन्। नेपालका मुख्य संचार माध्यमहरूले विभिन्न क्षेत्रबाट प्रलोभनमा परेर त्यस्ता खालका महिला हिंसा, महिला राजनीतिक कर्मीको चरित्र हत्या लगायतका विषयमा प्रकाशन प्रसारण गर्दै आएका छन्। सूचनाको हक सम्बन्धी कानूनको कार्यान्वयनमा पनि सरकारले प्राथमिकता दिने भएको छ। नेपालको संविधानले निर्दिष्ट गरेका विभिन्न विषयहरूमा सूचनाको हकलाई राज्यले प्राथमिकता दिन नसकेको र विभिन्न क्षेत्रमा अहिले पनि नागरिक सूचनाबाट वञ्चित भएको विभिन्न अध्ययनले देखाएको छ। भ्रष्टाचारको अन्त्यको अभियानदेखि लिएर विभिन्न अभियानमा सूचनाको हक महत्वपूर्ण औजारको रूपमा रहेको छ। तर आगामी सरकारले सुशासन, पारदर्शिता र उत्तरदायी सुनिश्चितता गर्दै समृद्ध लोकतान्त्रिक समाज निर्माण गर्नको लागि सूचनाको हकलाई मुख्य अंगको रूपमा अगाडि बढाउनु पर्दछ। उम्मिद बागचनले सूचनाको हक सम्बन्धी कानूनको कार्यान्वयन सरकारको प्राथमिकता शीर्षकमा नागरिक दैनिकमा लेख्नु भएको छ।
साझा खबरमा अब विदेशका खबर। अमेरिका इजरायलद्वारा इरानमा जारी युद्धविरामका विषयमा आज संयुक्त वार्ता हुने भएको छ। त्यसका लागि अमेरिकाको प्रतिनिधि मण्डल वार्ताका लागि तयार रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। वार्ता इस्लामाबादमा हुँदैछ। अमेरिकाले हर्मुजमा इरानले सहमति उल्लंघन गरेको आरोप लगाएको छ। इरानले भने लेबनानमा जारी इजरायली आक्रमणलाई युद्धविरामको मुख्य विवादको विषय बनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा इरानले जलमार्गबाट तेल आपूर्ति सुचारू गर्नेतर्फ अत्यन्त खराब काम गरिरहेको समेत टिप्पणी गर्नुभएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विश्व अर्थतन्त्रको वृद्धि दर घट्ने चेतावनी दिएको छ। यसको मुख्य कारण मध्यपूर्व क्षेत्रमा भइरहेको युद्ध रहेको अध्ययनले देखाएको छ। आईएमएफले युद्धपछि परिस्थिति पहिले जस्तो सहज नहुने समेत बताएको छ। विश्वको अर्थतन्त्र तत्काल सहज अवस्थामा आउने सम्भावना नरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। ऊर्जा स्रोतको मूल्य वृद्धि रूपमा तीव्र रूपमा बढ्नु, सड़क उद्योग जस्ता संरचनामा क्षति हुनु, आपूर्ति प्रणालीमा अवरोध आउनु र बजारमा विश्वास घट्नु जस्ता कारणले विश्व आर्थिक वृद्धिमा ठूलो असर पार्ने आईएमएफले जनाएको हो। र इजरायलले कब्जा गरिएको भनिएका पश्चिम किनारमा 34वटा नयाँ बस्ती स्थापनालाई स्वीकृति प्रदान गरिएको छ। यसले क्षेत्रीय तनाव बढाउने अर्को महत्वपूर्ण निर्णयका रूपमा अघि सारिएको विश्लेषण पनि भएका छन्। यो निर्णय अप्रेलको सुरुमा गोप्य रूपमा सुरक्षा मन्त्री परिषदबाट पारित गराइएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु नेतृत्वको दक्षिणपन्थी सरकार तत्काल आएपछि स्वीकृत भएका अन्य 68 बस्तीहरूले अतिरिक्त रहेको समेत बताइएको छ। तर यो निर्णय हालसम्म कुनै पनि सरकारी निकायले औपचारिक रूपमा सार्वजनिक भने गरेका छैनन्।
साझा खबरमा अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले दुई दिवसीय क्रिकेट प्रतिस्पर्धात्मक बनाउनको लागि 6 टिम सहभागी गराउने निर्णय गरेको छ। क्यानले जय ट्रफीमा 4 टिमबाट बढाएर अर्को संस्करणका लागि 6 टिम सहभागी गराउने टुङ्गो लगाएको हो। सहभागी टिमले नै प्रतिस्पर्धा बढाउन तथा खेलाडीलाई धेरैभन्दा धेरै अनुभव बटुल्न उपयोगी हुने भन्दै सहभागी टिम बढाउन क्यानसँग अनुरोध गरेको थियो। सोही अनुसार क्यानले 6 टिमलाई सहभागी गराउन निर्णय गरेको छ। यसैबीच विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेश विरूद्ध 5 रनको रोमाञ्चक जित निकालेको छ। जनकपुर स्थित रामजानकी बहुद्देशीय रंगशालामा टस हारेर सुरुमा ब्याटिङ गरेको एपीएफले 47.5 ओभरमा सबै विकेट गुमाउँदै 226 रनको लक्ष्य दिएको थियो। जितपछि एपीएफ 9 अङ्कसहित 5औं स्थानमा उक्लिँदै जय ट्रफीको सम्भावना कायम राख्न सफल भएको छ। कोशी भने पुछारमा रहेको छ।
यसैबीच विराटनगर गोल्ड कपको उद्घाटन खेलमा पूर्व विजेता झापा 11 र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। विराटनगरको शहीद रंगशालामा दिवा तथा रात्रि समयमा आजदेखि आयोजना हुने विराट गोल्ड कप 5 चैतसम्म चल्ने भएको छ। विराट गोल्ड कप ट्रस्टमा सदस्य तथा प्रवक्ता धनकुमार लामाका अनुसार गोल्ड कपमा मोरङ जिल्लाको लीग विजेता टोली सम्राट स्पोर्ट्स क्लबदेखि भारतको अल झारखण्ड बिरसा मुण्डा एकाडेमी समेत सहभागी भएका छन्। ट्रफी सहित 11 लाख रुपियाँ पुरस्कार रहेको विराट गोल्ड कपको दोस्रो खेलमा अर्को विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ ले शहीद स्मारक ए डिभिजन विजेता चर्च बोइजसँग प्रतिस्पर्धा गर्ने भएको छ। थ्री स्टार क्लबको अनुपस्थिति रहने गोल्ड कपको तेस्रो खेलमा नेपाल पुलिस क्लबले मच्छेन्द्र क्लबको सामना गर्ने भएको छ।
वन्यजन्तु र मानव द्वन्द्व कम गर्ने उपाय, कुराकानी र कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
उच्च गति, भरपर्दो कनेक्ट।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे पानस मेडिको फर्मा तुलसीपुरमा आउने बारे अत्यन्त जरुरी सूचना।
डाक्टरद्वारा उपचार हुने रोगहरू।
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, झस्कने, तर्सने भएमा, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, शरीर झमझम गर्ने, पोल्ने वा दुख्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा, यौन इच्छामा कमी, रक्सी तथा नशालु पदार्थ सेवन, बढी बोल्ने, रिसाउने, झर्कने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने र एउटै काम बारम्बार गर्नुपर्ने भएमा,
बालक वा वृद्धहरूमा कुनै पनि किसिमको असामान्य व्यवहार देखा परेमा, एक्लै बरबराउने, बिना कारण हाँस्ने, रुने, एकान्तमा बस्ने जस्ता लक्षणहरू देखा परेमा तुरन्त सम्पर्क राख्नुहोला।
बिरामी चेक जाँच हुने मिति वैशाख 6 गते आइतबार र 7 गते सोमबार बेलुकासम्म।
सोमबारका लागि बिरामीले पहिले नै नाम दर्ता गराउनु पर्नेछ। सम्पर्क पानस मेडिको फर्मा, तुलसीपुर 5 दाङ, राप्ती प्रादेशिक अस्पताल अगाडि।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
छ, त्यसले कसरी लग्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले अहिलेकै नीति तथा कार्यक्रममा चाहिँ छलफल गरेर जाँदैछौँ। आज पनि हामी नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। यसपटक चाहिँ के छ भन्दाखेरि सजिलो कुरा, कृषि पनि वन पनि एउटै नेतृत्वले हेरिराखेको, यता के गर्न सकिन्छ त्यता के गर्न सकिन्छ, त्यो दुइटै चाहिँ एउटै टिमले हेरिराखेको भएर त्यो कुरा चाहिँ हामीले हेरेर नै अगाडि बढ्छौँ।
भनेको विगतमा वन मन्त्रालयको जिम्मेवारी एउटा र कृषिको अर्को दिँदाखेरि कहीँ न कहीँ त्यसले केही बाधा अवरोध थियो भने यसपालि त्यस्तो नहोस् भन्ने तपाईँ
सायद त्यो छलफल नहुन सक्छ, तर यसपालि हुँदैन। अर्को कुरा चाहिँ के छ भने सबैभन्दा ठुलो कुरा चाहिँ वन बाधक भयो है, वन विकासको बाधक भयो है भन्दै हुनुहुन्छ। वनमा जुन जुन कानुनहरू 20औं 25औं वर्षदेखि त्यही कानुन लागू भइरहेछ, कानुनको रिभ्यू नभएर पनि भएको हो कि कुन कुन नीतिहरू परिवर्तन गर्ने भनेर अहिले मेरो फर्स्ट इन्टरभेन्सन नै आफू पनि अब कानुनकै ब्याकग्राउन्डबाट आएको हुनाले मैले कृषि र वनको कुन कुन कानुनहरू परिवर्तन गर्नुपर्ने छ त्यसमा अध्ययन भइराखेको छ।
अहिले धेरैले चर्चा गर्ने भनेको वन ऐन र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन सम्बन्धी त्यो छ, त्यो सबै बाधा अवरोधहरू तपाईँको पालामा
अब अटोमेसनमा जान्छ। यो कानुनले हामीले गर्न पाएन भन्ने हुँदैन कि कुरा लेखिसकेपछि त अटोमेसनमा जान्छ नि त भन्ने कानुनलाई नै कानुनको फ्लजमा चाहिँ टेकेर धेरै कामहरू हुने गरेको थिए, अब त्यो काम चाहिँ रोकिन्छ।
कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीसँगको यो कुराकानी सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
चियाको समर्थन मूल्य तोक्न किसानद्वारा आग्रह, 2 दिने विदा स्वास्थ्य क्षेत्रमा पूर्ण रूपमा लागू नहुने, ई पेन्सनको सुरुवात, सामाजिक सुरक्षा थप प्रभावकारी बनाइने।
प्रतिनिधि सभाको उपसभामुखमा रुबी कुमारी ठाकुर निर्वाचित, राष्ट्रपतिद्वारा समृद्धिका लागि एकताबद्ध हुन आह्वान, उद्योग मन्त्री र श्रम मन्त्री नियुक्त।
हप्तैपछि इन्धनको भाउ वृद्धि हुँदा उपभोक्ता मारमा मितव्ययिता अपनाउन निगमको आग्रह, बागमती प्रदेशमा 25% भाडा बढाउन सिफारिस।
युद्धविरामका लागि अमेरिका र इरानबीच पाकिस्तानमा आज वार्ता हुँदै विश्व अर्थतन्त्रको वृद्धिदर घट्ने चेतावनी, इजरायलद्वारा कब्जा गरिएका पश्चिम किनारामा 34 नयाँ बस्ती स्थापनालाई स्वीकृत।
र क्यानद्वारा दुई दिवसीय क्रिकेट प्रतिस्पर्धात्मक बनाउन 6 टिम सहभागी बनाउने। प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र बागमतीको जित, विराट गोल्ड कपको उद्घाटन खेलमा आज झापा र आर्मी भिड्ने।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले हिमालय टाइम्सबाट लिएका छौं। महेश बास्ताकोटीले चसक्क शीर्षकमा लेख्नु भएको छ। यहाँ एकजना सांसद जस्तो देखिने दौरा सुरुवाल कोट लाएर बस्नुभएको एउटा व्यक्ति कार्यालयतर्फ जाँदै गरेको संकेत देखिन्छ। उहाँको श्रीमतीले यहाँ यसो लेख्नु भएको छ, कति हतार, कति ढिलो गर्नुभएको, अलि छिटो जानुस् न, सिंहदरबारतिर यताउति बस्न पाइयो भने मन्त्री हेरफेरको बेलामा फ्याट्ट भाग्य खुलिहाल्छ कि।
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई दीपक आचार्य र सन्तोष गन्धर्व विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।